जस्तै हामीले चाहिँ बङ्गलादेशमै देखिहाल्यौँ नि त, त्यो पनि बहुमतकै शासन हो, तर मानेन नि त। त्यो दिन पनि अब प्रदेश नम्बर 1 मा अहिले नआउला भन्न चाहिँ सकिँदैन। त्यो प्रदेशमा कुनै न कुनै दिन चाहिँ ठुलो विद्रोहको सम्भावना छ। अब त्यो विद्रोहले चाहिँ फेरि चाहिँ अब त्यो के अरे देशलाई क्षति पुर्याउँछ। यहाँ पशुपतिनाथ पनि हाम्रै थियो, अब चाहिँ होइन हडपेर चाहिँ आफ्नो बनाए, ठिक छ। अब यो चाहिँ मुकुमलुङ पनि हाम्रो थियो, त्यो पनि हडपेर होइन लिम्बुवान हुनुपर्छ, किराँत हुनुपर्छ, पल्लो किराँत हुनुपर्छ, पल्लो किराँत लिम्बुवान हुनुपर्छ भनिरहँदाखेरि त त्यो त हिजै स्थापित नामहरू हो नि त। हिजोको चाहिँ दस्तावेजहरू पल्टाउँदा भयो, प्रमाणहरू पल्टाउँदा भयो, होइन। हामीले नयाँ नाम राख्न खोजेको होइन, अझै लिम्बू समुदायको नामबाट चाहिँ लिम्बुवान राख्न खोजेको पनि होइन। यो किराँत शब्द चाहिँ अपमानित शब्द हो भन्ने चाहिँ हिन्दू वेदशास्त्र पढ्नेहरूको कुरा हो, होइन। हिन्दू वेदशास्त्र मात्रै पढ्यो भने चाहिँ र कसैले चाहिँ अब चाहिँ के अरे चाहिँ ती हिन्दूहरूमा पनि कुनै कुनै त्यो उत्पट्याङ्गहरू हुन्छ नि, उसले यो अर्थ लायो, यसको अर्थ यही हो भनेर त्यही घोकेर होइन त्यसको पछि दगुर्नु जरुरी छैन। त्यहाँ मुकुमलुङ जुन नाम थियो त्यहाँ त पाथिभरा बनायो नि त, पाथिभरा मात्रै नबनाएन, त्यहाँ चाहिँ के अरे करोडौँको भेटी असुलेर काठमाडौँ ल्यायो नि त। त्यहाँ चाहिँ त्यति लुटेर पनि पुगे, अघि अझ थप लुट्नलाई त्यहाँ केबल कार लाने अनि देउताहरूको माथि माथि केबल कार कुदाउने, त्यहाँदेखि तलै के अरे चाहिँ त्यो सानो फेदी ठुलो फेदीबाटै देवस्थलहरू सुरु हुन्छन्। त्यो देवस्थलको माथिबाट चाहिँ फेरि चाहिँ केबल कार कुदाएर 92 जना सांसदहरूले चाहिँ हस्ताक्षर गरेर दिएको 24 घन्टाभित्र नाममा सहमति जुट्छ।
तर यसमा त सहमत हुँदैनन् भन्छ नि, कोही किराँत भन्छन्, कोही लिम्बुवान भन्छन्।
होइन होइन भन्न सक्छन्, पाउँछन्।
ए श्रीजङ्गा चाहिँ पछाडि थपिएको हो, ए अगाडि चाहिँ किराँत लिपि नै थियो
पछाडि थपिएको किराँत लिपि थियो अनि किराँत लिपि श्रीजङ्गा चाहिँ ब्राकेटभित्र राखिएको थियो। फुट्दै जाने, फुटाउँदै जाने, भाँड्दै जाने, भाँडिँदै जाने हो नि त एउटा कुरा रह्यो।
हो।
तर चाहिँ हामी एक ठाउँमा चाहिँ पुग्ने के अरे एकता नै शक्ति हो भन्ने हो भनेदेखि चाहिँ अब हिजो गुरुङ र मगर चाहिँ किराँत होइन भने अब आज फेरि चाहिँ होइन लिम्बू किराँत होइन भन्ने, अनि फेरि अर्को पनि किराँत होइन भन्ने, अनि फेरि हो चाहिँ के हो त्यो पनि होइन टुङ्ग्याउन नसक्ने, फेरि त्यो टुङ्गिएको कुरा पनि भोलि फेरि अर्कोले त्यो पनि होइन भन्ने।
दर्शकवृन्द नमस्कार, म सम्पदा लिम्बू यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज मेरो फ्रेममा अतिथिको रूपमा हुनुहुन्छ उहाँ किराँत याक्थुङ चुम्लुङका केन्द्रीय उपाध्यक्ष डाक्टर कमल दिगेलाज्यू र आज हामी विशेष कुराकानी गर्नेछौँ। कुराकानीको लागि म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार सर, स्वागत छ।
हस्, धन्यवाद।
अब भर्खरै मात्र किराँत याक्थुङ चुम्लुङको 36औं स्थापना दिवस सम्पन्न भएको छ होइन?
हजुर,
विशेष नयाँ नयाँ कुराहरू के के भए, परिवर्तनहरू के के भए, अहिले यो स्थापना दिवस पछाडि अहिले कस्तो अवस्थामा छ किराँत याक्थुङ चुम्लुङ?
अहिले हामी 36औं स्थापना दिवस मनायौँ र 36औं स्थापना दिवस हामीले यहाँ मात्रै मनाएनौँ कि अहिले चाहिँ देश विदेश गरेर सबै ठाउँहरूमा चाहिँ मनाइरहेको छौँ। किराँत याक्थुङ चुम्लुङको अब 13वटा जिल्लामा जिल्ला सङ्गठनहरू छन्, दुईवटा प्रदेशमा प्रदेशगत समितिहरू छन्। ती सबै तहका समितिहरूले त्यहाँदेखि तल गएर चाहिँ गाउँ नगर र वडाहरू पनि गठन भएका छन् र यी सबै चाहिँ के अरे समितिहरूबाट आआफ्नो तह तब्काबाट चाहिँ 36औं स्थापना दिवस चाहिँ मनाइयो। र यो यहाँसम्म आइरहँदाखेरि एउटा सांस्कृतिक क्षेत्रमा, भाषिक क्षेत्रमा, एउटा चाहिँ पहिचानको चाहिँ क्षेत्रमा चाहिँ आदिवासी लिम्बू समुदायले चाहिँ एउटा डिग्निटी जुन आत्मसम्मान जुन महसुस गर्नुपर्ने हो त्यो महसुस गर्ने अवस्थासम्म चाहिँ पुगेका छन् भन्ने लाग्छ। र त्यो चाहिँ एउटा परिवर्तनकै श्रृङ्खला हो। र आज के अरे चाहिँ धान नाच्नुपर्छ भने चुम्लुङमा मेलाहाटहरू चाहिँ हटिसक्यो सबै, र अहिले चाहिँ अब चुम्लुङमा चाहिँ धान नाच्न पाइन्छ भन्ने हिसाबले पनि चुम्लुङमा आउनेदेखि लिएर होइन चाहिँ विचार विमर्शदेखि लिएर सबै कुराहरू गर्नेदेखि लिएर चाहिँ अब केलाङ, यालाङ, पालाम जुन सांस्कृतिक क्षेत्रहरू हो त्यो चाहिँ अब आदिवासी लिम्बू समुदायको एउटा धरोहर पनि हो र त्यो क्षेत्रमा चाहिँ एउटा राम्रो परिवर्तन र एउटा युवा जमातहरूलाई पनि राम्रो आकर्षण गरिरहेको चाहिँ महसुस भएको छ।
धाननाचको कुरा गर्नुभयो, के भन्नुभयो धाननाचको विषयमा यहाँले?
यालाङ पालाम चाहिँ पालाम भन्नाले चाहिँ गीत भयो, येलाङ अथवा यालाङ भन्ने चाहिँ धान नाचलाई चाहिँ होइन त्यसरी भन्ने गरिन्छ। र नेपालीमा चाहिँ अब त्यसलाई खस नेपालीमा धान नाच भनेर भन्ने गरिरहेको छ।
यो हरेक लिम्बूको पर्वमा अहिले स्थापना दिवसमा पनि धान नाचहरू चाहिँ मजाले हुन्छ।
हुन्छ हुन्छ, स्थापना दिवसमा सबैतिर फेरि चाहिँ त्यो भइरहेछ, तर त्यसलाई चाहिँ मुख्य मुख्य कार्यक्रमको पाटो, औपचारिक कार्यक्रमको पाटो एउटा रहन्छ नै, तर सँगसँगै त्यसलाई चाहिँ सांस्कृतिक होइन सांस्कृतिक चाहिँ कार्यक्रमहरू पनि मनाएर र चाहिँ त्यसको चाहिँ औपचारिक कार्यक्रमको पछाडि होइन स्वतःस्फूर्त रूपमा त्यो आयोजनै नगरे पनि त्यो धान नाच्ने कार्यक्रमहरू चाहिँ हुन्छ।
अब मातृभाषाको सवालमा चाहिँ किराँत याक्थुङ चुम्लुङले पछिल्लो समयमा कति कति समुदाय कति प्रतिशत अब युवाहरूलाई भनौँ होइन, अब नयाँ पिँढीहरूलाई प्राय प्राय मातृभाषा बोल्न आउँदैन, त्यो वातावरण पनि छैन होइन, कतिको तानेको छ अथवा कतिले सिकिरहेको छ अहिले?
मातृभाषाको सवालमा अब चाहिँ किराँत याक्थुङ चुम्लुङको स्थापना भइसकेपछि यसका माग मुद्दालाई सम्बोधन गर्नको लागि पनि राज्यले पहिला प्राथमिक तहसम्म मातृभाषामा शिक्षा लागू गर्यो र त्यो मातृभाषामा अब हामीले चाहेअनुसार भनेअनुसार शिक्षाको दरबन्दीहरू गरेन। तथापि अहिले 300 भन्दा बढी स्कुलहरूमा चाहिँ होइन कक्षाहरू चाहिँ सञ्चालन भइरहेछ, भाषा लिपिको कक्षाहरू सञ्चालन भइरहेछ, पाठ्यक्रमहरू चाहिँ बनिरहेका छन्। देखि लिएर अहिले अब आफै जुन समुदायगत समुदायको अगुवा मान्छेहरूले पनि त्यहाँ चाहिँ 12+2 को चाहिँ होइन कलेजहरू चलाइरहनु भएको छ। यो भनेको चाहिँ किराँत याक्थुङ चुम्लुङको स्थापना पछाडिका परिवर्तनहरू हुन्। त्योभन्दा अगाडि पढ्न लेख्न नदिने अवस्था, पढे लेखेमा चाहिँ जेल नेलमा हाल्नुपर्ने, धरपकड गर्नुपर्ने चाहिँ पञ्चायतको निरङ्कुश व्यवस्था त्यो थियो भने 46 सालको परिवर्तन पछाडि सँगसँगै 46 साल भन्दाखेरि किराँत याक्थुङ चुम्लुङको जन्म चाहिँ पञ्चायत चाहिँ ढाल्नैको लागि त नभनौँ, तर पञ्चायत ढल्नुभन्दा ठ्याक्कै अगाडि स्थापना भएको हो। र चाहिँ स्थापना भइसकेपछि किराँत याक्थुङ चुम्लुङ अथवा चाहिँ आदिवासी लिम्बू समुदायको माग मुद्दालाई पनि सम्बोधन गर्नलाई चाहिँ राज्यले केही पहलहरू गर्यो। त्यो अलिकति पहल गर्दाखेरि पनि केही परिवर्तनहरू चाहिँ भएका छन् र त्यो परिवर्तनको सिलसिलामा अहिले चाहिँ हामीले जुन रूपमा सोच्यौँ होइन चाह्यौँ त्यो रूपमा नहोला, तथापि युवा जमातमा चाहिँ भाषा लिपिको चाहिँ आकर्षण छ र बोल्न नसक्नेहरू अथवा नजान्नेहरूले पनि बोल्न पाए हुन्थ्यो होइन, चाहिँ बोलिएन छ होइन सिकिएन छ भन्ने चाहिँ एक खालको चाहिँ पश्चाताप छ भनेदेखि अहिलेका चाहिँ अब चाहिँ नयाँ बच्चाहरूलाई चाहिँ पनि यो बोल्नुपर्छ। र हिजो हामीले हामी बालबच्चा हुँदाखेरि चाहिँ लिम्बू भाषा बोल्यो भने पाखे हुन्छ, यसले चाहिँ प्रतिस्पर्धा गर्न सकिँदैन, यसले गाई खाने भाषा भनेर चाहिँ जो चाहिँ गिज्याउने परम्परा थियो त्यो परम्परा हटेको छ र त्यसले चाहिँ युवा र होइन चाहिँ बालबच्चाहरूमा पनि केही आकर्षण चाहिँ हिजो पञ्चायत अवस्था जस्तो अँध्यारो अवस्था चाहिँ अहिले छैन, राम्रै छ।
अब कतिपय स्थानहरूमा चाहिँ अब मातृभाषामा पढाइ हुन थालेको छ होइन, त्यो पुस्तकहरू पनि छ होइन।
अच्छा,
अब तर भनेको जति चाहिँ सरकारी तहबाट अथवा राज्यले सहयोग नगरेको अवस्था, त्यो समस्या पनि छ भन्ने कुराहरू पनि छ। के कति छ, राज्यले कसरी सहयोग गरिरहेछ, अब कति गर्नुपर्छ जस्तो लाग्छ?
होइन राज्यले त हामीले चाहेको चाहिँ खस नेपाली भाषालाई जुन तरिकाले राज्यले लिन्छ, हामीले चाहेको इक्विटी हो अथवा समानता हो होइन। हामीलाई बढी गर्नुपर्छ, त्योभन्दा बढी गर्नुपर्छ भन्न खोजेको होइन कि त्यो समान गरोस् भन्ने मात्रै हो। तर अब भइदियो के त भन्दाखेरि राज्यले शिक्षाको दरबन्दी गरिदिएन होइन, अब पाठ्यपुस्तकसम्म उपलब्ध गराउने तर चाहिँ शिक्षाको दरबन्दी नगर्ने, पढाउ भन्ने, अब त्यो वातावरण नबनाइदिने त्यो स्थिति भएकोले चाहिँ अझै त्यो चाहिँ अब जुन हामीले चाहेको अनुरूप भएको स्थिति छैन। अब अहिले कतिपय चाहिँ अवस्थामा चाहिँ स्थानीय पालिकाहरूले अहिले चाहिँ शिक्षा नीति तलसम्म नीतिगत हिसाबले चाहिँ राज्यले तल लाँदाखेरि पालिकाहरूले चाहिँ दरबन्दीहरू क्रिएट गरेर व्यवस्था गरेर पठन पाठन गर्दै गरेको अवस्थाहरू चाहिँ छ। तर राज्य चाहिँ अभिभावक भइसकेपछि त्यति भएर पुग्दैन भन्ने हामीलाई लाग्छ। र अहिले पनि अब जुन यो के अरे चाहिँ नेवा तामसालिङमा अथवा चाहिँ यो चाहिँ जसलाई बागमती प्रदेश भने तथापि त्यो ठाउँमा चाहिँ अहिले अब चाहिँ यो सरकारी कामकाजको भाषा चाहिँ बनिएको छ, त्यो राम्रो कुरा हो। तर त्यही कुरा चाहिँ अब होइन प्रदेश नम्बर 1 मा चाहिँ भइरहेको छैन। त्यो प्रदेशमा चाहिँ अब चाहिँ के अरे भाषा आयोगले सिफारिस गरेको धेरै वर्ष बितिसक्यो भाषा आयोगले, अनि त्यस पछाडि त्यसको चाहिँ त्यो के अरे चाहिँ विधेयक पनि बनेर चाहिँ होइन पेन्डिङ अवस्थामा छ। र अहिलेको सांसदहरू चाहिँ अब त्यो उदार भावना नभएको कारणले अथवा चाहिँ उनीहरूमा अलिकति जातीय सङ्कीर्णता, साम्प्रदायिक सङ्कीर्णता बढी भएको कारणले गर्दाखेरि उनीहरूले त्यो बाहिर ल्याएर छलफलमा ल्याएर त्यसलाई चाहिँ होइन के अरे चाहिँ सरकारी कामकाजको भाषाको रूपमा स्थापित गरेर लान चाहिरहेको छैनन्। त्यो वास्तवमा चाहिँ त्यो भनेको चाहिँ सङ्कीर्णता हो, उदारतामा कमी हो र त्यसले चाहिँ होइन समान इक्विटीको जुन चाहिँ भावना छ, समानता भावनाभन्दा पनि मेरो हुनुपर्दछ र मैले भनेको हुनुपर्दछ, मेरो जातिको मेरो सम्प्रदायको चाहिँ माथिबाट हुनुपर्दछ भन्ने जस्तो चाहिँ देखिन्छ, देखाउँछ। तर त्यो त्यसो चाहिँ राम्रो होइन र त्यसले चाहिँ समानताको हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ, राज्यले समान व्यवहार गर्नुपर्दछ, सबै भाषाभाषीहरूलाई सबै जात जातिहरूलाई समान तरिकाले ट्रिट गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले उठाउँदै आएको कुरा पनि त्यही नै हो।
प्रदेश नम्बर 1 भन्नुभयो, अब कोशी प्रदेश हो होइन नामाकरण भएको त, अब यसलाई चाहिँ तपाईँहरूले कहिलेसम्म प्रदेश नम्बर 1 मात्रै भनिरहने?
होइन, यो त चाहिँ अब के अरे चाहिँ त्यो भूगोल र भूभाग हाम्रो हो भन्नाले चाहिँ त्यहाँका आदिवासी लिम्बूहरूको हो र त्यहाँ आदिवासी लिम्बूहरू सँगसँगै अरू पछि माइग्रेटेड भएर आएका समुदायहरू छन्, उनीहरूको पनि हो। र त्यो भूगोल जो त्यसको चाहिँ ऐतिहासिक पहिचानको आधारमा त्यसको नाम हुनुपर्छ भनेर हामीले भनेका छौँ। हिजो त्यो पल्लो किराँतको रूपमा थियो, पल्लो किराँत लिम्बुवानको रूपमा थियो भने त्यो पल्लो किराँत लिम्बुवान नामको भूगोल जुन त्यसको आफ्नो चाहिँ आफ्नै नाम थियो, त्यो नामलाई राजा महेन्द्रले कोशीमेची बनाए। त्यो कोशीमेची नाम बनाए भन्दैमा फेरि त्योभन्दा पनि अझै चर्को रूपमा अहिले 21औँ शताब्दीमा आएर हैन कौशिकी पुर्खा जुन चाहिँ ऋषिमुनिको नामबाट हैन चाहिँ राखिनु त्यो दुर्भाग्य नै हो। अब त्यहाँ चाहँदा हुँदाखेरि कौशिकी प्रदेश राख्ने हो, कौशिकी प्रदेश राख्ने हो, तर कौशिकी प्रदेशको चाहिँ त्यति चरम उसमा नगएर मध्यममा कोशी प्रदेशसम्म राखौँ भनेर, तर अन्ततगत चाहिँ त्यो त्यही नै हो, कौशिकी प्रदेशै हो। त त्यो चाहिँ त्यो भनेको चाहिँ महेन्द्रको भन्दा चरम साम्प्रदायिकता हो, चरम त्यो चाहिँ के अरे चाहिँ त्यो जातीयता हो, त्यो झल्किन्छ। र हामीले के भन्यो भनेदेखि त्यहाँ चाहिँ अब लिम्बुवान हुनुपर्छ, किराँत हुनुपर्छ, पल्लो किराँत हुनुपर्छ, पल्लो किराँत लिम्बुवान हुनुपर्छ भनिरहँदाखेरि त त्यो त हिजै स्थापित नामहरू हो नि त। हिजोको चाहिँ दस्तावेजहरू पल्टाउँदा भयो, प्रमाणहरू पल्टाउँदा भयो, होइन। हामीले नयाँ नाम राख्न खोजेको होइन, अझै लिम्बू समुदायको नामबाट चाहिँ लिम्बुवान राख्न खोजेको पनि होइन, होइन। तर चाहिँ अहिले बुझाइ के भइदियो त भन्दाखेरि हिजो राखिएको नामलाई पनि त्यसमा चाहिँ साम्प्रदायिक सङ्कीर्णता चाहिँ ले ओतप्रोत भएर त्यो लिम्बुवान भनेको लिम्बू हो भन्ने बुझाइ चाहिँ समुदाय स्तरमा तलै सिर्जना गरेर अनि फेरि आफ्नो कुरा लाद्ने काम चाहिँ भयो। र त्यो कामको अन्त्य जबसम्म हुँदैन तबसम्म हामी प्रदेश नम्बर 1 भनिरहन्छौँ। हामी लेख्दा ओर्दा त हामी चाहिँ अधिकांश लिम्बुवान पनि लेख्छौँ, होइन, पल्लो किराँत लिम्बुवान लेख्छौँ, यसरी लेखिरहेका छौँ लेख्ने क्रममा। तर हाम्रो सङ्घर्ष चाहिँ लडाइँ भनेको चाहिँ त्यसरी चाहिँ होइन त्यो भूभागको चाहिँ ऐतिहासिक पहिचान के थियो, नाम के थियो, त्यसको नाम चाहिँ पुरानै नाममा फर्किनुपर्छ भन्न खोजेको हो।
अब सरकारी कार्यालयहरूमा प्रयोग हुने लेटर प्याडमा त कोशी प्रदेश नै हुन्छ, प्रदेश नम्बर 1 त लेखिँदैन।
ठिक हो।
तपाईँहरूले उपयोग गर्नु पर्यो भने सरकारी लेटर प्याडमा आफ्ना केही कुराहरू लेख्नु पर्यो भने के भनेर लेख्ने? प्रदेश नम्बर 1 भन्ने कि कोशी प्रदेश भन्ने?
हामीले हाम्रो चाहिँ प्रदेश नम्बर 1 लेखिरहेछौँ, अथवा चाहिँ कहिलेकाहीँ हामीले प्रदेश नम्बर 1 नलेखेर होइन प्रदेश मात्रै लेख्छौँ र चाहिँ कहिलेकाहीँ चाहिँ अब चाहिँ सामाजिक विकास मन्त्रालय विराटनगर मात्रै लेख्छौँ, होइन, कोशी प्रदेश होइन सामाजिक विकास मन्त्रालय विराटनगर लेख्नुपर्ने हो त्यसको फर्मल चाहिँ।
त्यसलाई मान्यता दिन्छ?
तर हामी त्यसरी नै लेखिरहेका छौँ र त्यसरी फेरि प्रतिवाद पनि लेखिरहेछौँ, गरिरहेछौँ कि हामी त्यही लेख्छौँ, होइन। मान्यता दिँदैन भने उसको कुरा हो, होइन, मान्यता दिएन यो हुँदैन, मान्यता पाउँदैनौ भन्यो भने चाहिँ होइन उसको कुरा हो। तर अहिले त्यसो भनिरहेको अवस्था चाहिँ त्यति देखिँदैन। र कतिपय ठाउँहरूमा चाहिँ अब नजरअन्दाज गरेर अब उसले चाहिँ के अरे चाहिँ अब नागरिकता दिँदा कोशी प्रदेश दियो अथवा सरकारी कागज उसले डकुमेन्ट अथवा जन्म दर्ता के के दिँदा अब चाहिँ कोशी प्रदेश लेख्यो अरे, अब हामीले मेट्ने त भने त्यो पनि होइन, त्यो त्यति खालि त्यस्तो रेडिकल त होइन। तर के भने हाम्रो त्यो चरम रेडिकल भन्दाखेरि पनि हाम्रो मुद्दा चाहिँ के हो, हाम्रो माग के हो भनेर चाहिँ हामीले चाहिँ होइन गरिरहेको कुरा के हो भन्ने कुरा चाहिँ हाम्रो जुन चाहिँ दृष्टिकोण के हो र हाम्रो बटम लाइन के हो त्यो चाहिँ राखिराखेकै हुन्छौँ। व्यवहारगत हिसाबले चाहिँ व्यवहारको हिसाबले अलिअलि तलमाथि हुँदाखेरि त्यो चाहिँ नजरअन्दाज गर्नुपर्ने पनि हुन्छ र गरिरहेका पनि छौँ र गरिरहेका पनि छन्,
त्यताबाट पनि गइरहेको छ, नजरअन्दाज गरिरहेको छ।
गइरहेकै हुन्छ,
भनेपछि कतिपय कामहरू चाहिँ तपाईँहरूले कोशी प्रदेश नलेख्दा पनि सरकारी कामकाजहरू चाहिँ भइरहेका छन्।
भइरहेकै छन्, भइरहेकै छन्।
भनेपछि प्रदेश नम्बर 1 लेखौँ आफै रमाउँ भन्ने अवस्था छैन यतिखेर।
प्रदेश नम्बर 1 लेखेर रमाएर प्रदेश नम्बर 1 पनि वास्तवमा त्यो भूभागको नाम त होइन, होइन, त्यो पनि चाहिँ जनताले चाहेको नाम त होइन। तर के भनेदेखि चाहिँ अहिले कोशीभन्दा होइन त्यो त ठिकै थियो, ठिक थियो अथवा त्यही फर्किनुपर्छ भन्ने खोजेको पनि होइन। फर्किनु खोजेको त चाहिँ अब हिजो 1800 के अरे चाहिँ 31 पछाडि 1884 85सम्म 82 83सम्म त लिम्बुवानै थियो त्यो भूगोलको नाम। त्यस पछाडि चाहिँ पल्लो किराँत लिम्बुवान भयो होइन। त्यो तहसम्म अथवा चाहिँ हिजो चाहिँ राजा महेन्द्रले के अरे चाहिँ त्यो ऐतिहासिक नामलाई खारेज गरेर जुन चाहिँ कोशी मेची अञ्चल बनायो त्यसको चाहिँ पछाडिपट्टि यसो चाहिँ 62 63 46 सालको आन्दोलनले सम्बोधन गर्न सकेन होला, त्यसको चाहिँ सम्बोधन गर्न सकेन भनेर नै 62 63को आन्दोलन भयो। 62 63को चाहिँ आन्दोलन र जनआन्दोलन र जनादेश चाहिँ अनुरूप चाहिँ होइन हिजो त्यहाँ चाहिँ अब चाहिँ पार्टीहरूले चाहिँ लिम्बुवान प्रदेश सरकार घोषणा गरे, किराँत सरकार घोषणा गरे नि त होइन। त्यो लेभलमा किन नफर्किने होइन, अथवा त्यसको ऐतिहासिक नाममा किन नफर्किने भन्ने कुरा चाहिँ हो। अब त्यसमा चाहिँ अब गणितको हिसाब होइन, अहिले चाहिँ अब सांसदमा जितेर आऊ, यो जितेर आऊ, त्यो जितेर आऊ भनेर चाहिँ अब चाहिँ यो के अरे चाहिँ तपाईँको गणितको जुन दम्ब छ होइन, अहिले भएको त त्यही नै हो। 92 सांसदहरूले चाहिँ 2/3 बहुमतले पास गरेको कुरा तपाईँहरूले मान्नुपर्छ भन्ने कुरा हो। तर चाहिँ अब त्यहाँ चाहिँ सबै जनताहरूले चाहिँ कुरा बुझिसकेपछि त्यस्तो चाहिँ होइन गणितले पनि बहुमतले पनि होइन त्यहाँ चाहिँ शासन हुन्न, त्यसको त्यो परिवर्तन हुन्छ। हिजो जस्तै हामीले चाहिँ बङ्गलादेशमै देखिहाल्यौँ नि त, त्यो पनि बहुमतकै शासन हो, तर मानेन नि त। त्यो दिन पनि अब प्रदेश नम्बर 1 मा अहिले नहोला भन्न चाहिँ सकिँदैन। त्यो प्रदेशमा कुनै न कुनै दिन चाहिँ ठुलो विद्रोहको सम्भावना छ। अब त्यो विद्रोहले चाहिँ फेरि चाहिँ अब त्यो के अरे देशलाई क्षति पुर्याउँछ। त्यो क्षतिलाई अहिलेका नेताहरूले बेलामा सचेत भएर होइन एउटा चाहिँ साम्प्रदायिक सङ्कीर्णतालाई त्यागेर चाहिँ त्यसलाई चाहिँ एउटा समानताको भावनाले त्यसको ऐतिहासिक पहिचान के थियो भनेर खोजेर त्यसरी अगाडि बढ्दा चाहिँ उपयुक्त हुन्छ भन्ने लाग्छ।
अब नामाकरणको सवालमा तपाईँहरू संयुक्त सङ्घर्ष समितिमा हुनुहुन्छ होइन?
हजुर,
नामाकरणको सवालमा नाम चाहिँ निश्चित भइसकेको छ तपाईँहरूको?
हामीले के भनिरहेछौँ भने अहिले हामीले हाम्रो छलफल बहस चाहिँ कन्टिन्यू जारी नै छ होइन, समुदायगत रूपमा चाहिँ जारी छ, राजनीतिक हिसाबले जारी छ, चाहिँ मोर्चागत हिसाबले पनि त्यहाँ चाहिँ छलफलहरू चाहिँ चलिरहेका छन्। र यो चाहिँ प्रदेश सांसदले अथवा कसले गर्ने हो यो होइन, 24 घन्टाभित्र तपाईँहरूले सहमति कायम गर्नुहोस् भनेर होइन, त्यहाँ चाहिँ आधिकारिक एबिसिडी कसैले चाहिँ भनेर त हुन्न होइन। त्यहाँ भन्ने भनेको चाहिँ होइन 92 सांसदहरू हुन्, 92 जना सांसदहरूले चाहिँ हस्ताक्षर गरेर दिएको 24 घन्टाभित्र नाममा सहमति जुट्छ
तर यसमा त सहमत हुँदैनन् भन्छ नि, कोही किराँत भन्छन्, कोही लिम्बुवान भन्छन्।
होइन। होइन भन्न सक्छन्, पाउँछन्, भन्न पाउँछन्, भन्न सक्छन्, तर त्यसलाई चाहिँ अब मान्छेको चाहिँ पूर्वानुमान गरेर होइन गरेर त कुरा भएन। र सहमत हुँदैमा फेरि चाहिँ उनीहरूले दिने पनि होइनन्, किनभने हिजो हामीले चाहिँ हेरिसक्यौँ तमु गण्डकमा सहमतै थिए दुईवटा समुदाय, तर उनीहरूले चाहिँ त्यहाँ होइन चाहिँ के अरे तमु गण्डकमा चाहिँ तमुवान मगरातमा तमन मगरात समुदायगत हिसाबले मगर र चाहिँ गुरुङहरू चाहिँ सहमत थिए, तर उनीहरूले त्यो चाहेन। अब यहाँ चाहिँ नेवा र चाहिँ तामाङहरूको नेवा र तामाङ र नेवा तामसालिङमा सहमत थिए, तर यहाँ बागमती प्रदेश बनाइदिए। भनिसकेपछि दुईवटा समुदाय के अरे सहमत भएको भए हामी बनाइदिइहाल्छौँ भन्ने कुरा चाहिँ त्यो के अरे चाहिँ यो जालीझेलीको चाहिँ होइन का कुराहरू हुन् भन्ने हामीलाई लाग्छ। र उनीहरूले त्यो हामी सहमत हुँदा असहमत हुँदाखेरि त्यसले कुनै तुक राख्दैन, उनीहरू सकारात्मक छैनन् र उनीहरूले आफ्नो पुर्खा कौशिकीलाई स्थापित गरेर कौशिकी प्रदेश उनीहरूको आफ्नो बहुमतको भरमा बनाए र त्यो बिस्तारै हाम्रो चाहिँ सबैले चाहिँ बुझ्दैछन्, बुझिएको दिन होइन त्यसमा चाहिँ क्रान्ति प्रतिक्रान्तिहरू चाहिँ हुन्छ।
अब इतिहासले चाहिँ के भन्छ, किराँत पहिला थिए कि लिम्बुवान थियो नाम?
यस्तो भन्छ। अब चाहिँ यसको इतिहासमा दस्तावेजहरूमा प्रष्टै तपाईँले चाहिँ भेट्न सक्नुहुन्छ। पल्लो किराँत लिम्बुवान लेखेको छापहरू, लाल मोहरहरू, रुक्काहरू होइन प्रशस्तै भेट्नुहुन्छ होइन। चाहिँ लिम्बुवानको भूगोलभन्दा अगाडि थिबोङ याक्थुङला चाहिँ थियो, सेनकालमा आएर त्यो विजयपुर भयो। अब विजयपुर हुँदै पनि थिबोङ याक्थुङहरूको चाहिँ होइन जुन के अरे चाहिँ उनीहरूको संरचना थियो त्यो फङ्सनल नै थियो। त्यो आइसकेपछि अब शाहहरू आइसकेपछि चाहिँ 1831 असोजको लालमोहरबाट लिम्बुवान भनेर चाहिँ कन्टिन्यू त्यो कागजहरूमा चाहिँ लिम्बुवानै देखिन्छ। र चाहिँ इभन चाहिँ 1816को सुगौली सन्धिभन्दा पूर्व पनि लेखिएका चाहिँ लालमोहरहरूमा चाहिँ होइन चाहिँ पल्लो किराँत लिम्बुवान चाहिँ पर टिस्टासम्मको भूगोल भनेर होइन चाहिँ देखिएको छ, त्यो लालमोहरहरू चाहिँ भेटिन्छ। त्यसले गर्दाखेरि चाहिँ लिम्बुवान पनि त्यत्तिकै ऐतिहासिक देखिन्छ। अनि त्यसदेखि पछाडि आएको जुन चाहिँ संरचना चाहिँ जुन पल्लो किराँत छ, पल्लो किराँत लिम्बुवान छ, त्यो पनि पल्लो किराँत चाहिँ लिम्बुवानको नाम पल्लो किराँतको नाममा चाहिँ यति धेरै कागजपत्रहरूदेखि लिएर चाहिँ स्ट्याम्पहरू त्यतिखेर चाहिँ भेटिन्छ। भनिसकेपछि होइन यो के अरे चाहिँ यसलाई श्रृङ्खलाबद्ध रूपले हेर्दै आउनुपर्ने हुन्छ। चाहिँ कुन कहिलेदेखि कहिलेसम्म के थियो, त्यस पछाडि के भयो, त्यस पछाडि के भयो। पल्लो किराँत लिम्बुवानबाट पछाडि भएको त कोशी मेची हो, त्यो भूगोलको नाम परिवर्तन गरेर होइन। अब कोशी मेची पछाडि चाहिँ त्यसलाई चाहिँ पूर्वाञ्चल विकास क्षेत्र पनि भन्न खोजियो र त्यो अब त्यस पछाडि आएर चाहिँ अब प्रदेश एक भयो, अहिले चाहिँ त्यसलाई कोशी प्रदेश बनाएका छन् होइन। त्यसरी चाहिँ यो टाइममा कुन टाइममा कुन थियो के थियो भनेर चाहिँ हेर्नुपर्ने हुन्छ। अब त्यो किराँत अगाडि थियो कि लिम्बुवान अगाडि थियो कि भन्ने उसमा चाहिँ लिम्बुवान अगाडि थियो र त्यस पछाडि 1882-83 को लालमोहरबाट चाहिँ पल्लो किराँत होइन माझ किराँत वल्लो किराँतहरू भएको देखिन्छ होइन। यो चाहिँ संरचनाहरू कहिले कहिले के के बनायो भन्ने कुरा चाहिँ त्यो अध्ययन गर्नुपर्छ, ऐतिहासिक अध्ययन गर्नुपर्छ, त्यसबाट थाहा हुन्छ। र पहिला लिम्बुवान थियो त्यो भूगोलको नाम, त्यस पछाडि चाहिँ पल्लो किराँत भयो, त्यसरी हेर्न सकिन्छ। तर मान्छेले चाहिँ नबुझेर पृथ्वीनारायण शाहकै कालमा होइन चाहिँ त्यहाँ चाहिँ पहिला चाहिँ पल्लो किराँत, माझ किराँत, वल्लो किराँत पहिल्यै थियो भन्ने जस्ता कुराहरू पनि गर्छन्, त्यो चाहिँ होइन।
भनेपछि किराँतभन्दा अगाडि चाहिँ याक्थुङ लाजी के भन्नुभयो?
याक्थुङ लाजे चाहिँ तपाईँको सेनकालभन्दा पूर्वै थियो, अगाडि नै थियो।
सेनकालभन्दा अगाडिको कुरा, त्यसपछि सेनकाल।
सेनकाल आयो, सेनकालमा आइसकेपछि त्यसमा चाहिँ विजयपुर राज्यले डोमिनेसन गर्यो, सेनहरूको राज्यले डोमिनेसन गर्यो। एक छत्र विजयपुर राज्य चले तापनि प्र्याक्टिसमा चाहिँ फेरि चाहिँ थिबोङ याक्थुङहरूको होइन त्यो 10 लिम्बू, त्यसैलाई पछि गोर्खा लिएर आएर 10 लिम्बुवान भन्न थाले, 10 लिम्बू भन्न थाले, त्यसरी चाहिँ लिएर गए। तर त्यसको संरचना चाहिँ होइन चाहिँ संरचनाको अवश्य सेनकालदेखि लिएर पछि शाहकालसम्मै कन्टिन्यू थियो। अब त्यो अब 10 लिम्बुवानको प्रशासनिक संरचना पछि आएर चाहिँ तपाईँको के अरे चाहिँ उसमा चाहिँ प्रगन्ना के अरे चाहिँ जिल्लाहरूमा चाहिँ विभाजन गरियो होइन, चाहिँ मौजाहरू चाहिँ होइन बनाइयो। अनि मौजाहरूदेखि लिएर तल चाहिँ जिम्माहरू अहिले के अरे मौजा भनेको चाहिँ अहिले चाहिँ गाउँपालिका जस्तो, अनि चाहिँ गाउँ चाहिँ जिम्मा भनेको त वाडाहरू, सानो सानो वडाहरू जस्तो। अब त्यसलाई चाहिँ जिम्मालाई वडामा चाहिँ मौजालाई गाउँपालिका त्यो गाउँ पञ्चायतमा भनौँ न, गाउँ पञ्चायत पनि फेरि गाविस बनाए, गाविसबाट फेरि अहिले गाउँपालिका बनाएको छन्। त्यसले गर्दा कुन कुन समयमा कुन कुन शासनकालहरूमा कसरी त्यसको चाहिँ नामहरू परिवर्तन हुँदै आयो भन्ने कुरा अध्ययन गरियो भने त्यो ठिक ठाउँमा पुगिन्छ भन्ने लाग्छ।
अब किराँत सभ्यता नै निकै पुरानो सभ्यता भनिन्छ होइन? यो सभ्यताभित्र बस्ने सबै किराँती हो भनिन्छ होइन? के छ त अब यसलाई कतिपयले अस्वीकार पनि गर्छ।
अब यो होइन यो सभ्यताको एउटा इन्डिकेटरहरू होला होइन। सभ्यता हुनको लागि जस्तो अब हामीले चाहिँ होइन सिन्धु सभ्यताको कुरा गर्छौँ होइन, हडप्पा सभ्यता पनि भनिन्छ, याङ्जे नदीको सभ्यताहरू, मिश्रको पिरामिडको कुराहरू गर्छौँ। अब त्यो लेभलको सभ्यता किराँत सभ्यता हो कि होइन, होइन त्यो चाहिँ आफैमा एउटा छलफल बहसको कुराहरू होला। अब यता हामी चाहिँ तम्बर सभ्यता, याक्थुङ सभ्यता भन्न त भन्नको लागि त जे भन्दा पनि भयो भन्छौँ होला, तर त्यसको पनि फिचर्सहरू अथवा त्यसको इन्डिकेटरहरू होइन यो चाहिँ मापदण्ड पुरा गऱ्यो भने चाहिँ सभ्यता हुन्छ भन्न सकिन्छ होइन।
भयो।
त्यसले गर्दाखेरि चाहिँ अब यो छलफल र बहसकै कुरा होला किराँत सभ्यताको कुरा होइन। तथापि के भनेदेखि अब अहिले सबैले मानेका छन्, मान्न पनि अब राम्रै कुरा हो, तर त्यसभित्र पनि कतिपयले नमान्न सक्छन् होइन। छलफल र बहस त हुन्छ होइन, नमान्नेहरूको लागि त्यो पनि स्पेस चाहिँ होइन खुल्लै राख्नुपर्छ होइन, यो कुराहरू छ। त्यसले गर्दाखेरि अब यो किराँत सभ्यताको नाममा फेरि चाहिँ अब स्टेट राज्य चाहिँ सोलो डोलो होइन कि त होइन चाहिँ उहाँ के भन्छ अफगानिस्तानको चाहिँ माथि हजारेहरूदेखि लिएर चाहिँ बर्माको माथि सान होइन हरूसम्म सबै चाहिँ सोलो डोलो सबैलाई चाहिँ उत्तरखण्डका सबै महाभारतको उत्तरखण्ड जम्बुद्वीपको मा बस्ने त सबै किराँत हुन् भन्नु पर्यो। त्यो खालको सभ्यता त्यो खालको राज्य बनाउनु खोजेको त होइन होला, तर त्यो पनि एउटा चाहिँ अब किराँत सभ्यताको नाम दिएर होइन किराँत राज्य भन्दाखेरि चाहिँ त्यहाँ मान्दैनन् होला भन्ने चाहिँ त्यो देखिन्छ होइन। किनभने त्यो समुदायमा हामी काम गर्ने मान्छे भएकोले होइन समुदायको भावना चाहिँ के हो भन्ने कुरो त हामी हेर्छौँ। अनि त्यसले गर्दाखेरि अहिले अब चाहिँ सोलो डोलो किराँत प्रदेशभन्दा नमान्न सक्छन् कि भन्ने छँदैछ, नमान्न मात्र होइन त्यहाँ विद्रोह हुन्छ कि होइन भन्ने कुराहरू पनि छ। हाम्रो त के भने सकेसम्म चाहिँ होइन खराबीलाई सकेसम्म क्षतिलाई न्यूनीकरण गर्ने कुरा हो नि त। समाजलाई ठिक ठाउँमा ल्याउनको लागि त त्यहाँ त विध्वंस मचियोस्, विदण्डता मचियोस् होइन, त्यहाँ चाहिँ रक्तपात मचियोस् भन्ने खालको यताकता कोही मान्छेको विचार होला, तर हामी त त्यसो भन्न सक्दैनौँ। र हामी त समाज पुनर्निर्माण गर्ने, समाज निर्माण गर्ने एउटा चाहिँ be positive, be creative, be constructive जुन भन्ने जुन सिद्धान्तमा हिँड्यो भने ठिक ठाउँमा पुगिन्छ भन्ने भएको कारणले गर्दाखेरि त्यतातिर जानुपर्छ भन्ने कुरा हो।
किराँत शब्दसँग जतिले अब यो त एउटा अपमानको नाम हो पनि भन्छन् होइन, तर अब तपाईँले भनेको जस्तो लामो समयदेखि त त्यही चलिआएको पनि कुरा हो होइन। त्यसकै चाहिँ त्यही नामको आधारमा धेरै कुराहरू चाहिँ बनिसकेको कुरा हो होइन। त्यो हिसाबले अब यो नामैसँग चाहिँ हामी चाहिँ रिसाइरहनुपर्छ भन्ने छ कि छैन?
यो होइन चाहिँ अब यो किराँत शब्द चाहिँ अपमानित शब्द हो भन्ने चाहिँ हिन्दू वेदशास्त्र पढ्नेहरूको कुरा हो होइन। हिन्दू वेदशास्त्र मात्रै पढ्यो भने चाहिँ र कसैले चाहिँ अब चाहिँ के अरे चाहिँ ती हिन्दूहरूमा पनि कुनै कुनै त्यो उत्पट्याङ्गहरू हुन्छ नि, कुनै अब कोही चाहिँ के अरे कसैले के भन्ला, कसैले के अर्थ लगाउला, उसले यो अर्थ लायो यसको अर्थ यही हो भनेर त्यही घोकेर होइन त्यसको पछि दगुर्नु जरुरी छैन। किनभने चाहिँ त्यहाँ त इमानसिंह चेम्जोङ त एउटा आदर्श व्यक्तिको रूपमा हामीले मानेकै छौँ होइन। चाहिँ लिम्बूहरूको एउटा चाहिँ विभूतिहरूमध्ये एउटा विभूति भनेर हामी प्रत्येक कार्यक्रममा उहाँको फोटो अगाडि राख्छौँ होइन। त्यसलाई नराख्ने नमान्नेहरू पनि हुन त हुन्छन्, समुदायमा समाजमा हुन्छन्। तर अब हामीले संस्थागत हिसाबले मानेको चाहिँ तिनवटा विभूतिहरू चाहिँ श्रीजङ्गा, इमानसिंह चेम्जोङ र फाल्गुनन्द मानिरहेका छौँ। अब अहिले चाहिँ लाज्याङले शहादत प्राप्त गरे उनको फोटो पनि राखिरहेछौँ। अनि भोलि अब कोही आउलान् होइन, उनको पनि राख्ने कुराहरू होला। तर के भने यो किराँत शब्द चाहिँ जुन चाहिँ अपहेलित अपमानित शब्द हो, यसले चाहिँ सुँगुरको पछि लाग्ने होइन भन्यो भनेर चाहिँ आफू तर्सेर चाहिँ उफ्रेर भाग्नुपर्ने जरुर छैन। किनभने चाहिँ इमानसिंह चेम्जोङले उनको कुरामा होइन त्यो त मोबाइटहरूले चाहिँ किजारत भन्ने भाषाबाट चाहिँ यसको अपभ्रंश भएको हो होइन, किराँत भयो। अनि किजारत भन्ने शब्द चाहिँ के हो त भन्दाखेरि मोबाइट भाषामा चाहिँ गढ वा किल्लाहरू, अहिले लिम्बूहरू माङ्गेना यक बनाएर चाहिँ प्रत्येक लिम्बू एउटा हुनुको एउटा चाहिँ लिम्बूको इन्डिकेटर, याक्थुङबाको इन्डिकेटर भनेर चाहिँ माङ्गेना यक हुनुपर्छ होइन। माङ्गेना यक नभएका अथवा माङ्गेना यक इन्डिकेटर नभएका चाहिँ कुनै लिम्बूहरू छन् भने ऊ के हो भन्ने कुरा चाहिँ होइन चाहिँ सोच्नुपर्ने हुन्छ। तथापि अब कतिपयको त अझै हुँदाहुँदै पनि कतिपयको माङ्गेना यकै चाहिँ भेटिएको छैन, कतिपय छलफल बहसमै छ, कतिपयले अब चाहिँ खोज्दै गरेको अवस्था छ होइन। राज्यले चाहिँ लामो समय उत्पीडन बनाउँदाखेरि बिर्सन सक्ने अवस्थाहरू पनि हुन्छ, त्यो ठाउँमा पनि चाहिँ त्यसलाई पनि मनन गर्नुपर्छ। तर के भने चाहिँ गढहरू बनाएर बस्ने होइन, यकहरू चाहिँ बनाएर बस्ने समुदाय हामी हौँ। र हामी मात्रै होइन, त्यो तपाईँको चाहिँ अब पश्चिममा गुरुङहरूले पनि उनीहरूलाई हाम्रो माङ्गेना यक जस्तो यकहरूलाई गढलाई चाहिँ उनीहरूले नेचा भन्दो रहेछ होइन, गुरुङहरूले उनीहरूले पनि बनाएरै बस्नेहरू हुन् होइन।
अच्छा।
त्यसैले पनि होला समग्रमा गुरुङ मगरदेखि लिएर यो सबै चाहिँ किराँतभित्र चाहिँ होइन पहिला अटाइएका थिए, किराँत भनेर परिभाषित गरिएका थिए भन्ने कुराहरू पनि होला। यो गढ बनाएर बस्नेहरू अब हिन्दूहरूले चाहिँ वेदमा के लेखे के भन्छन् होइन, त्यसलाई घोकेर होइन चाहिँ हामी यो होइनौँ त्यो होइनौँ भनेर चाहिँ भनिराख्न होइन त्यसलाई त्यति आवश्यक म चाहिँ ठान्दिनँ। किनभने हामीले चाहिँ एउटा समष्टिगत रूपमा त्यो चाहिँ अब फुट्दै जाने, फुटाउँदै जाने, भाँड्दै जाने, भाँडिँदै जाने हो नि त एउटा कुरा रह्यो।
हो।
तर चाहिँ हामी एक ठाउँमा चाहिँ पुग्ने के अरे एकता नै शक्ति हो भन्ने हो भनेदेखि चाहिँ अब हिजो गुरुङ र मगर चाहिँ किराँत होइन भने अब आज फेरि चाहिँ होइन लिम्बू किराँत होइन भन्ने, अनि फेरि अर्को पनि किराँत होइन भन्ने, अनि फेरि हो चाहिँ के हो त्यो पनि होइन टुङ्ग्याउन नसक्ने, फेरि त्यो टुङ्गिएको कुरा पनि भोलि फेरि अर्कोले त्यो पनि होइन भन्ने होइन, यस्तोतिर गयो भनेदेखि त समाज त ठिक ठाउँमा पुग्दैन। त्यसले गर्दाखेरि एकतामा चाहिँ जोड दिने होइन, एकतामा जोड दिनु भनेको कुरो फेरि चाहिँ के भनेदेखि एउटाले अर्कोलाई, बलियोले कमजोरलाई होइन चाहिँ निल्ने होइन, उसलाई समाप्त बनाउने भन्ने कुरा होइन। तर अहिले जुन चाहिँ हाम्रो के अरे चाहिँ लडाइँ छ, राज्य विरुद्धको, व्यवस्था विरुद्धको जुन लडाइँ छ, अनि हामीले चाहिँ हाम्रो पहिचान स्थापित गर्नको लागि जो चाहिँ हामी लडिरहेछौँ भनेदेखि त्यतातिर चाहिँ समग्र होइन समुदाय चाहिँ यो यतातिर चाहिँ किराँत हो वा होइन, होइन भोलि अर्कोले याक्थुङ्बा पनि होइन भन्ला होइन, भोलि अब यो लिम्बू पनि होइन भन्ला, अनि यसरी भन्दै जाने त्यतातिरको बाटो, त्यो बाटो छोडेर होइन राज्य विरुद्ध, राज्यले गरेको उत्पीडनको विरुद्ध, राज्यले चाहिँ बनाएको व्यवस्थाको विरुद्ध हामीले चाहिँ लड्ने, व्यवस्थाको विरुद्ध लड्ने हो नि त, आफू आफै लड्ने त होइन।
होइन भन्ला, हो।
तर यो आफै आफै लड्ने जुन परिपाटी सिर्जना भइरहेछ त्यो बिल्कुल ठिक होइन र त्यसले ठिक ठाउँमा पुऱ्याउँदैन भन्ने कुरा हो। र मैले धेरै ठाउँमा भनेको छु, हामीले चाहिँ ठाडो लड्ने हो, तेर्सो होइन भनेको छु। तेर्सो भनेको चाहिँ आफै आफै लडेर के फाइदा हुन्छ र होइन, एउटाले किराँत हो भन्छ, एउटाले होइन भन्छ होइन, एउटाले याक्थुङ्बा हो भन्छ होइन, एउटाले फेरि चाहिँ हामी किराँत हो पनि भन्छ।
एउटाले होइन भन्छ।
अनि त्यो बिचमा चाहिँ होइन त्यो टाइम मात्रै वेस्ट गरेर होइन, त्यो त हामी चाहिँ गर्नुपर्ने ठाउँमा नगरेर नगर्नुपर्ने ठाउँमा चाहिँ टाइम वेस्ट गरिरहेको जस्तो लाग्छ। अहिले अब हिजो अस्ति भर्खरै पनि यहाँ देखिन्छ होइन, यहाँ चाहिँ हामी किराँत त होइनौँ होइन, हामी याक्थुङ्बा मात्रै हौँ भनेर चाहिँ बहस छेडेको, अब चाहिँ दिनमा हजारौँ स्ट्याटसहरू लेखेर त्यो टाइम वेस्ट गरिरहेको देखिन्छ। त्यतिको त्यसको ठाउँमा चाहिँ होइन मुकुमलुङ जुन चाहिँ हाम्रो नाम थियो, अब मुकुमलुङ पनि अहिले फेरि त्यो मुकुमलुङ होइन भनेर पनि छन् होइन, फेरि अर्को से मुक्ति मुक्तिको भनेर त्यो मुक्तिको पनि होइन, त्यहाँ कोकमा भने चाहिँ पान्थरे भाषा मात्रै हुन्छ, के को चाहिँ मुक्ति कोकमा हुन्छ भनेर पनि छन्।
हो।
त्यसरी त्यहाँ टाइम बिताउनुभन्दा होइन राज्यले त्यहाँ त चाहिँ हडपेर अतिक्रमण गरेर होइन त्यहाँ मुकुमलुङ जुन नाम थियो त्यहाँ त पाथिभरा बनायो नि त, पाथिभरा मात्रै नबनाएन, त्यहाँ चाहिँ के अरे करोडौँको भेटी असुलेर काठमाडौँ ल्यायो नि त, त्यहाँको स्थानीय जनताको भेटी ल्यायो होइनदेखि लिएर त्यहाँ अब अहिले त्यहाँ केबल कार बनाएर अझै फेरि चाहिँ बजार व्यवस्थापन होइन के अरे चाहिँ बजारीकरण गरेर होइन व्यापारीकरण गरेर त्यहाँ चाहिँ अझै धेरै पैसा कमाउनुलाई त्यतिले पनि पुगेन, त्यहाँ चाहिँ त्यति लुटेर पनि पुगेन, अघि अझ थप लुट्नलाई त्यहाँ केबल कार लाने अनि देउताहरूको माथि माथि केबल कार कुदाउने, त्यहाँदेखि तलै के अरे चाहिँ त्यो सानो फेदी ठुलो फेदीबाटै देवस्थलहरू सुरु हुन्छन्, त्यो देवस्थलको माथिबाट चाहिँ फेरि चाहिँ केबल कार कुदाएर होइन पैसा लुट्ने जुन होइन परिपाटी चाहिँ विकास भइरहेछ त्यसको चाहिँ विरोध नगर्ने, फेरि त्यो चाहिँ ठिकै हो नि, त्यहाँ त जानुपर्छ, सबैले सहजको वातावरण हुनुपर्छ भनेर चाहिँ आफ्नो भूमि आफ्नो चाहिँ पहिचान अब त्यो नबुझ्नेहरू पनि हाम्रो समुदायमा हुन्छ र त्यो पाउँछन् पनि होइन, उनीहरूले पाउँछन्।
हो।
अब सबैले बुझ्छ, सबैका सबैले बुझ्छन् भन्ने पनि रहेन। तर चाहिँ म चाहिँ के विनम्र के आग्रह गर्दछु भनेदेखि यो आफू आफू बिचको लडाइँ अन्त्य गरौँ र चाहिँ समग्र चाहिँ राज्यले गरेको उत्पीडनको विरुद्ध, राज्य विरुद्ध, राज्यको पनि कतिपय सकारात्मक कुराहरू हुन्छन्, सकारात्मक कुराहरूलाई हामीले चाहिँ होइन चाहिँ स्याबासी दिनैपर्छ। जस्तो अब प्रदेश यो चाहिँ बागमती प्रदेश भनौँ, नेवा तामसालिङ हुनुपर्थ्यो, बागमती बनायो, त्यसमा हामीले विरोध गऱ्यौँ। तर नेवा तामसालिङको हुनुपर्ने ठाउँमा अहिले चाहिँ भाषा नेवार र तामाङ भाषालाई सरकारी कामकाजी भाषा बनाए, त्यो राम्रो कुरा हो भनेर चाहिँ भन्नु पऱ्यो नि त। राम्रो कुरालाई राम्रै भन्नु पऱ्यो। दोस्रो गुणको आधारमा व्यवस्था चाहिँ अब अनुहारको आधारमा, नाकको आधारमा नभएर होइन उसले गरेका चाहिँ नीति तथा कार्यक्रमहरू र व्यवस्थाका आधारमा हामीले चाहिँ होइन चाहिँ विरोध गर्ने, सहयोग गर्ने, होइन समर्थन गर्ने कुराहरू गर्नु पर्यो। र अब हाम्रो सन्दर्भमा हेऱ्यो भने चाहिँ हाम्रो सेक्रेड साइट हो नि त मुकुमलुङ त। जसरी चाहिँ अब चाहिँ हिन्दूहरूको चाहिँ तपाईँ चाहिँ बद्रीनाथहरू भन्यो, अब यहाँ पशुपतिनाथ पनि हाम्रै थियो, अब चाहिँ होइन हडपेर चाहिँ आफ्नो बनाए, ठिक छ। अब यो चाहिँ मुकुमलुङ पनि हाम्रो थियो, त्यो पनि हडपेर होइन हाम्रो बनाए, एकेरे चाहिँ अहिले चाहिँ होइन राज्य पक्षको होइन यो चाहिँ बनाए। अब त्यस्तोको विरुद्ध चाहिँ होइन एउटा सेक्रेड साइटमा बद्रीनाथमा हामी गएर चाहिँ यो त्यो गर्दैनौँ नि त होइन, गर्दैनौँ। त्यसरी नै हाम्रो ठाउँमा पनि यो आएर चाहिँ उनीहरूले अनि यो त्यो होइन नगर्नुपर्ने हो भन्ने हामीले चाहिँ न्यायिक कुरा उठाएका छौँ। यसमा चाहिँ उनीहरूले आफैले पनि राम्ररी चाहिँ होइन चिन्तन मनन गर्यो भने हो हामीले अन्याय गरेका छौँ, यो गर्नु हुँदैन भनेर उनीहरूले बुझ्नुपर्ने हुन्छ। र आज अब हामी अब यो अवस्थामा आयौँ कि मुकुमलुङ हैनबाट त्यो चाहिँ केबल कारवालाहरूलाई त्यहाँबाट छोडाउने, त्यहाँबाट छोड भन्ने, त्यो चाहिँ एरिया छोड भन्नुपर्ने अवस्थासम्म चाहिँ पुग्यौँ। र भोलि उनीहरूले छोडेनन् हैन, छोडेनन् भने भोलि केही चाहिँ त्यहाँ चाहिँ हैन जनधनको क्षति हुनसक्छ हैन। त्यो क्षति भर्सक नहुने गरी हैन त्यहाँ चाहिँ राज्य प्रशासन हैन, त्यहाँको जिल्ला प्रशासनहरूले हैन एउटा चाहिँ सामाजिक सद्भाव कायम गर्दै उनीहरूले पनि एउटा चाहिँ राम्रो नीति चाहिँ अख्तियार गर्नुपर्छ भन्ने लाग्छ। र त्यसले गर्दाखेरि मैले भन्न खोजेको समग्रमा चाहिँ के भने यो हामी भित्र आफै आफै चाहिँ सामाजिक सञ्जालमा लेखेर हिजो चाहिँ राँके बजारमा चाहिँ रोल खुकुरीसँग चाहिँ फौजदारी खेलेको जस्तो गरेर फेरि चाहिँ त्यो सामाजिक सञ्जालमा फौजदारी खेलेर त्यसले चाहिँ ठिक ठाउँमा पुर्याउँदैन र आफै आफै चाहिँ लडेर हामी कमजोर हुन्छौँ। त्यसै त्योभन्दा पनि समष्टिगत रूपमा राज्य र व्यवस्थाको विरुद्ध, राज्यका पनि खराब नीतिहरूको विरुद्ध, असल नीतिको त समर्थन गर्नैपर्छ, खराब नीतिहरूको विरुद्ध चाहिँ हामीले लड्ने हो। र हाम्रो समुदायलाई म किराँत याक्थुम चुम्लुङको चाहिँ उपाध्यक्षको नाताले पनि म आफ्नै हैन व्यक्तिगत हिसाबले पनि सिङ्गो समुदायमा अनुरोध पनि गर्छु।
हजुर हजुर, पक्कै पनि अब यहाँको एउटा सकारात्मक सन्देश भयो होइन। अब यो चाहिँ एउटा जिम्मेवार स्थानमा बसेको चाहिँ विज्ञहरूले यतिको त गर्नै पर्छ होइन।
हजुर
विभिन्न आएका कुराहरूमा जुन चाहिँ कन्फ्युजन छ त्यसलाई पनि हटाउने कोसिस पनि गर्नुपर्छ र एउटा सकारात्मक तपाईँले जुन खालको चाहिँ आफ्नो भावहरू व्यक्त गर्नुभयो त्यो पनि गर्नुपर्छ, त्यो पनि सही नै छ। अब मुकुमलुङको कुरा गर्दा चाहिँ अहिले चाहिँ मुकुमलुङ छोड भन्ने अभियान पनि चलिरहेको मैले फेसबुकमा देखेँ होइन। अब फेरि आन्दोलन तपाईँहरूले गर्दै हुनुहुन्छ,
हो, अनि आन्दोलन त अब त्यहाँ भइ नै रहेको छ, निरन्तर छ।
कहिलेदेखि सुरु हुँदैछ? भइ नै रहेछ अहिले।
त्यहाँ चाहिँ अब चाहिँ 50-60 जना युवाहरू होइन त्यहाँ चाहिँ मुकुमलुङको गस्ती गरिरहेका छन्। त्यो गस्ती गर्ने अवस्था भोक तिर्खाइ होइन चाहिँ भएर होइन त्यो अवस्थामा उनीहरू चाहिँ त्यहाँ चाहिँ होइन गस्ती गरे त्यसको रक्षार्थ, किनभने त्यो त चाहिँ सेक्रेट साइट हो। आज चाहिँ बद्रीनाथमा हामी गएर होइन चाहिँ कुनै समुदायले त्यहाँ हामीले आक्रमण गऱ्यौँ भने त्यहाँ त हिन्दू समुदाय, हिन्दू सेनाहरू त तैनात हुन्छन्। त्यो उसमा त्यति अवस्था, त्यो अवस्थासम्म रेडिकल्ली त हामी गएको छैनौँ। तथापि के भने त्यो चाहिँ त्यसको रक्षा गर्ने हाम्रो जिम्मेवारी हो भन्ने कुरा त्यहाँका हामीले बाहिर बसेर होइन, त्यहाँका स्थानीय जनताहरूले चाहिँ, त्यहाँका स्थानीय युवाहरूले उनीहरूले गस्ती गरिरहेका छन्। हामी बाहिर गएर एक दिन गस्ती गरेर त केही हुनेवाला छैन, एक दिन गएर बिरुवा रोपेर पनि केही हुनेवाला छैन। त्यहाँकै स्थानीयहरूले चाहिँ बिरुवा रोपिरहेका छन् होइन, त्यहाँकै स्थानीयहरूले चाहिँ रात दिन त्यहाँ चाहिँ गस्ती गरिरहेछन्। त्यहीँकै युवाहरूले चाहिँ अब त्यो लडिरहेछन्। हिजो अस्ति भर्खर किराँत याक्थुम चुम्लुङ ताप्लेजुङको उपाध्यक्ष डम्बर पालुङ्गा जस्तो लाग्छ, उनको नेतृत्वमा 9 जनालाई धरपकड गरेर त्यहाँ राखियो होइन। त्यसरी राख्न जरुर थिएन, किनभनेदेखि चाहिँ आन्दोलनको एउटा चाहिँ सीमा हुन्छ होइन। आन्दोलन गर्न सबैलाई त्यो संविधानले दिएको प्रदत्त गरेको अधिकार हो नि त, चाहिँ विरोध गर्न पाउँछ। र त्यो अब विरोध गर्नसम्म नदिने गरी अब त्यसमा चाहिँ नियोजित हिसाबले आरोप लाएर अब चाहिँ हतियार बोकेको थियो, यो थियो त्यो थियो भनेर। हतियार त लिम्बूले त होइन अब जन्मेको केही वर्षदेखि खुकुरी भिरेको, मृत्यु पर्यन्तसम्म खुकुरी भिर्ने नै हो लिम्बूले, खास उसको पहिचान नै खुकुरी हो होइन। तर अब चाहिँ यहाँ चाहिँ खुकुरी चाहिँ बोक्न पाइँदैन होइन, खुकुरी बोक्न पाउँछ तर चाहिँ काट्न चाहिँ पाइँदैन होइन, काट्न चाहिँ पारिएन नि त, पाइँदैन। नभए त सबैले चाहिँ बोक्नै भएन, खुकुरी पुरै चाहिँ प्रतिबन्ध लाउनु पऱ्यो, बन्दुक प्रतिबन्ध लगाएको जस्तै। अमेरिकामा पनि बन्दुक अब खुलेआम होइन जनताले बोक्छन्, तर चाहिँ जसले चाहिँ सुट गर्छ होइन र त्यस्तो घटना दुर्घटना चाहिँ कानुनको दायरामा पर्छ। ठिक छ, खुकुरी बोक्यो, खुकुरी बोकेर चाहिँ त बोक्दैमा त के भएन नि त, त्यो खुकुरीले कसैलाई काट्यो भने उसले कानुनी दण्ड सजायको भागीदार हुनुपर्दछ। तर यहाँ चाहिँ अब कानुन बनाएका छन्, यस्तो सभा सम्मेलन भेलाहरूमा चाहिँ हात हतियार बोक्न पाइँदैन होइन भनेर चाहिँ अब त्यस्तो कानुन बनाएका छन्। त्यो कानुन त अब चाहिँ डराउनेहरूले बनाउने कानुन हो, जो अब होइन राज्यमा थिए डराए होला। हिजो ताप्लेजुङतिर त चाहिँ अब के अरे चाहिँ मिटिङमा आउँदा पनि खुकुरी बोकेर आउने हो नि त, खुकुरी बोके खुकुरी देखेरै डराएपछि त अनि कानुन त त्यही खालको बनाउनु पऱ्यो होइन, सभा भेलाहरूमा चाहिँ हात हतियार बोक्न पाइँदैन भन्ने खालको बनाउनु पऱ्यो। तर त्यस्तो लाग्छ त्यो चाहिँ अब खुकुरी बोकेकै थिए भने पनि त्यसलाई चाहिँ अन्यथा लिनु हुँदैन। प्रशासनले त्यसरी चाहिँ अन्यथा लिएर उनीहरूलाई फसाउने नियतले होइन, त्यसले धरपकड गर्ने फसाउने नियतले चाहिँ त्यो कानुन अगाडि बढाएर होइन उनीहरूलाई चाहिँ जेलमा चाहिँ खाँद्ने कामहरू चाहिँ गर्नु हुँदैन भन्ने लाग्छ। तथापि उनीहरूले चाहिँ बेलुकै छोडिदिए, त्यो राम्रै गरे, नभए चाहिँ यतिखेरसम्ममा धेरै आगो बलिसक्थ्यो होइन, त्यस्तो स्थिति चाहिँ बनिसकेकै थियो।
हजुर। अब अर्को कुरा चाहिँ यो धेरैको दिमागमा आइराखेको र अलिकति यसमा बहस पनि चलिरहेको देखिन्छ। अब एउटा लिपि, अब लिपिलाई श्रीजङ्गा लिपि भन्ने कि किराँत श्रीजङ्गा लिपि भन्ने, अब यसमा किराँत याक्थुङ चुम्लुङको चाहिँ भनाइ के छ?
अनि यो त किराँत याक्थुङ चुम्लुङ पहिला के अरे चाहिँ यसको अभिलेखमा भेटिएको किराँत लिपि मात्रै हो। अझै चाहिँ चाँगु नारायणको मन्दिरमा हेर्ने भने एउटा पुरानो दस्तावेज मैले हेरेको थिएँ, त्यहाँनिर चाहिँ किराँत चन्द्रपुलिङ लिपि भनेर चाहिँ लेखिएको छ, चन्द्रपुलिङ लिपि भन्ने पनि देखिन्छ।
के किराँत? ए हजुर।
अब त्यसदेखि पछाडि श्रीजङ्गा शब्द थप्ने किराँत याक्थुङ चुम्लुङ हो,
ए श्रीजङ्गा चाहिँ पछाडि थपिएको हो?
पछाडि थपिएको किराँत लिपि थियो।
ए अगाडि चाहिँ किराँत लिपि नै थियो।
अनि किराँत लिपि श्रीजङ्गा चाहिँ ब्राकेटभित्र राखिएको थियो। अनि त्यसमा पनि पछिबाट चाहिँ एउटा तेह्रथुमको राष्ट्रिय परिषद बैठक बन्थ्यो त्यहाँ, त्यो राष्ट्रिय परिषद बैठकले त्यो ब्राकेटमा राख्न भएन होइन, त्यो चाहिँ होइन त्यो ब्राकेटबाट निकाल्नु पर्यो भन्ने चाहिँ छलफल बहस भएपछि किराँत श्रीजङ्गा लिपि भनेर चाहिँ भएको हो। त्यसले गर्दाखेरि चाहिँ अब यसमा अहिले अब यो किराँत लिपि होइन श्रीजङ्गा लिपि मात्रै हो, किराँत लिपि मात्रै हो, अथवा चाहिँ होइन यो चाहिँ श्रीजङ्गा लिपि मात्रै भनिनुपर्छ, किराँत लिपि मात्रै भनिनुपर्छ भन्ने यो सामाजिक सञ्जालमा आएका चाहिँ त्यो समय बर्बाद गर्ने त्यतिकैका चाहिँ बहसहरू हुन् भन्ने मलाई लाग्छ।
यो त तर पुरानो दस्तावेजमा हेर्दा श्रीजङ्गा लिपि नै होइन र यो?
पुरानो दस्तावेजमा श्रीजङ्गा लिपि होइन, यो चाहिँ
होइन, यो किराँत लिपि नै हो खासमा।
किराँत लिपि किराँत श्रीजङ्गा लिपि त चाहिँ चुम्लुङले बनायो भन्दैछु त होइन, पछाडिबाट चुम्लुङले श्रीजङ्गा लिपि भनेर।
ए पछाडि चाहिँ चुम्लुङले चाहिँ किराँत श्रीजङ्गा लिपि बनायो।
अब सिक्किमले
त्यसमा श्रीजङ्गा लिपि श्रीजङ्गा थप्नु पर्ने कारण चाहिँ?
श्रीजङ्गाको योगदान दोस्रो श्रीजङ्गा अथवा पहिलो श्रीजङ्गाले जुन लिपि भेटायो त्यस पछाडि चाहिँ 8औँ शताब्दीमै, त्यो त हामीले चाहिँ इतिहासमा पढ्दै आयौँ नि त होइन। चाहिँ अब दोस्रो श्रीजङ्गाले पनि के भन्यो भने चाहिँ म चाहिँ होइन पहिलो श्रीजङ्गाको अवतार हुँ भन्यो होइन। अनि पहिलो श्रीजङ्गाले चाहिँ अब कहाँ भेट्यो भन्दाखेरि चाहिँ ओडारमा भेट्यो, ढुङ्गाको पाटीमा लेखेको अक्षर भेट्यो। अनि त्यो श्रीजङ्गाको नामबाट चाहिँ होइन त्यसलाई श्रीजङ्गा लिपि भनेर स्थापित गर्नुपर्छ भनेर किराँत याक्थुङ चुम्लुङको अभियान हो। अब किराँत याक्थुङ चुम्लुङले यहाँसम्म ल्याउँदाखेरि होइन अब त्यहाँ चाहिँ यसको त्यो के अरे चाहिँ अब यता जुन अभिलेखालयमा छ होइन पुरातत्व विभागमा, पुरातत्व विभागदेखि लिएर चाहिँ सबैसँग तारतम्य पनि त मिलाउनु पऱ्यो नि त। त्यो मिलाउने क्रममा चाहिँ किराँत श्रीजङ्गा लिपि होइन भनेर भयो, ब्राकेटभित्र थियो त्यसलाई खुल्ला पनि ल्यायो। अब त्यहाँ
यो चाहिँ कति सालको कुरा हो? जस्तै ब्राकेटमा थियो, खुल्ला चाहिँ कति सालमा भयो?
52 सालमा चाहिँ खुल्ला भयो, 48 सालमा ब्राकेटमा थियो।
52 भनेपछि त्यो अहिले त्यो दस्तावेज अथवा त्यो अभिलेख अझै पनि छ, किराँत लिपि मात्रै भन्ने पनि छ अझै।
किराँत लिपि त चाहिँ तपाईँले चाहिँ उसमा गएर चाहिँ अभिलेखालय पुरातत्वमा गयो भने त्यो तपाईँले क्यालेन्डर देखिहाल्नुहुन्छ नि। तर अब त्यो क्यालेन्डर कहिले बनाइयो होला, हिजो अस्ति भयो होला भन्ने खालको कुराहरू पनि त्यो छलफलहरू त छँदैछ, छलफलहरू प्रशस्त छ होइन।
हो, त्यो पनि आउँछ प्रश्नहरू।
तर के हो भनेदेखि त्यसले अब यसैलाई फेरि चाहिँ सिक्किमले श्रीजङ्गा लिपि भन्दैन होइन, लिम्बू लिपि भन्छ होइन, उसले किराँत शब्द प्रयोग गर्दैन, आफ्नो ठाउँमा आफ्नो अनुकूल होइन चाहिँ प्रयोग गर्दा चाहिँ हुने कुरा हो। अब अहिले श्रीजङ्गा लिपि मात्रै भन्न चाहनेहरूले श्रीजङ्गा लिपि मात्रै भन्दा पनि भयो नि त होइन।
फरक परेन।
हामी पनि बोलीचालीमा कहिलेकाहीँ त त्यो किराँत श्रीजङ्गा लिपि लामो हुन्छ नि त, लामो हुन्छ र चाहिँ श्रीजङ्गा लिपि मात्रै भन्छौँ, छोटो हुन्छ होइन भन्छौँ नि त। तर त्यति भन्दैमा अब त्यसो भन्दैमा चाहिँ अब यो त्योको नाममा त्यो समाजमा चाहिँ यो समाजमा एक खालको भाँड्ने तत्त्वहरू तत्त्व त नभनौँ, मलाई यो एकजना चाहिँ प्रशिक्षक हाम्रो जो एउटा संस्थापकै हो, उहाँको स्मरण गर्छु, नरप्रसाद लम्फुवा चुम्लुङको संस्थापक हुनुहुन्थ्यो। हामी चाहिँ के अरे चाहिँ यता विद्यार्थी हुँदाखेरि उहाँले यो चाहिँ लिडरसिप ट्रेनिङ दिनुभएको थियो, तालिम दिनुभएको थियो कि त्यो प्रशिक्षण दिँदा मलाई याद आउँछ, समाजमा विभिन्न खालका भाँडसिंहहरू पनि हुन्छन्, त्यो भाँडसिंहहरूलाई चाहिँ चिनिराख्नुपर्छ मात्रै भन्नुभएको थियो
अहिले श्रीजङ्गा लिपि हुँ भन्नेहरू चाहिँ समाजमा भाँड्ने भडुवाहरू भए।
होइन। अब यो खालको जुन किराँत लिपि मात्रै भन्ने पनि छन् नि त होइन, श्रीजङ्गा लिपि हुँदै होइन किराँत लिपि मात्रै हो भनेर पनि छन्, श्रीजङ्गा लिपि मात्रै भन्नुपर्छ भनेर पनि छन्। यो खालको चाहिँ जुन अभियानहरूले चाहिँ त्यसले चाहिँ अहिले के भएको छ त भन्दाखेरि समाज भाँडिएको छ समाजमा त लिम्बू लिम्बूहरू चाहिँ बाज्ने, लिम्बू लिम्बू लेखालेख गर्ने होइन, साँच्चै त्यो चाहिँ कुनै बजार मेलामा भएको भए त रोल खुकुरी नै प्रहार गर्थे होला जस्तो होइन।
हो।
अहिले के भनेदेखि यो सामाजिक सञ्जाललाई चाहिँ रोल खुकुरीको रूपमा प्रयोग गरेका छन्, त्यति मात्रै फरक। हिजो चाहिँ हातमा रोल र खुकुरी हुन्थ्यो होइन, त्यतिखेर बरु त्यो समाजमा ठिकै थियो, चाहिँ काट्नेले काटिहाल्थ्यो, हिर्काउनेले हिर्काउँथ्यो, भोलिपल्ट दुई बदल रक्सी राखेर माफ मागी पनि हाल्थ्यो होइन। त्यो खालको समाज एउटा ठिक थियो। तर अहिलेको समाजले चाहिँ के भनेदेखि त्यो चाहिँ रोल खुकुरीको रूपमा फेसबुकलाई होइन, सामाजिक सञ्जाललाई प्रयोग गरे, त्यति मात्रै फरक हो। र त्यसले मैले भनेको चाहिँ के भनेदेखि होइन, यो त्यो भाँडसिङ नभएर चाहिँ त्यो भाँड्ने जुन तत्त्वहरू चाहिँ अहिले चाहिँ अलिक सक्रिय छन् होइन।
जस्तो हो,
मैले एउटै पक्ष एउटै कुरा गरेको छुइनँ, म मध्यधारमै बसेर कुरा गर्दा दुवै पक्षको हेर्दाखेरि चाहिँ होइन, किराँत मात्रै भन्नेहरू पनि चाहिँ अतिवादी जस्तै भए होइन।
दुवै पक्षबाट।
अब होइन, किराँत पुरै त्यो मात्र नपार्नुपर्छ, छोड्नुपर्छ। छोड्दाखेरि फाइदा हुने चाहिँ के त, उपलब्धि चाहिँ होइन, उपलब्धि त केही हुनेवाला देखिँदैन होइन। समाज भाँड्ने बाहेक त त्यो समाज भाँडिन्छ, उपलब्धि हुन्छ। मलाई कहिलेकाहीँ के लाग्छ भनेदेखि यो इसाई मिसन, युनाइटेड मिसन टु नेपाल भन्ने संस्था छ, त्यो संस्थाले पचासौँ वर्ष नेपालमा काम गरिसक्यो, त्यो क्रिस्चियन हो भन्दैन, तर मान्छे चाहिँ उसको काम हेरेर, उसको सेवा हेरेर अटोमेटिकली मान्छे क्रिस्चियन बन्छन्। यो राई र लिम्बूको विशेषता, लिम्बू राई विशेष गरेर राई त अझै अब पर होइन अरुण पारीकै कुरा भयो, हाम्रो अरुणवारी लिम्बुवानकै लिम्बूकै कुरा गर्ने हो भने के देखिन्छ भनेदेखि चाहिँ यो लिम्बूहरूको विशेषता त बाज्ने हो, हिजो पनि चाहिँ फौजदारी खेल्ने, रोल खुकुरी गर्ने हो। अहिले सामाजिक सञ्जालमा चाहिँ यो चाहिँ झगडा गराएर अनि फेरि चाहिँ मिसन चाहिँ फेरि क्रिस्चियन नै बनाउने, इसाई बनाउने हुनसक्छ भन्ने अनुमान चाहिँ मैले चाहिँ के अरे चाहिँ लगाएको छु, मैले लेखेको पनि छु। अनि म जहाँ जहाँ जान्छु होइन चाहिँ मिसनरीहरूको जुन घरहरू पनि गन्ती गर्छु, अबको 10 वर्ष पछाडि यसको रिजल्ट के हुन्छ भनेर होइन। यो चाहिँ अब इसाई होइन हु बन भन्नु परेन, झगडा लगाइदिएपछि त होइन कोही किराँत भन्छन्, कोही युमा भन्छन्, के हो के हो भनेर चाहिँ मान्छे आफै स्वतःस्फूर्त लागिहाल्छ नि, उता लाग्छ नि त।
राई लिम्बूहरू इसाई पनि धेरै भयो, स्वतःस्फूर्त उतातिर लागे।
त्यस्तो खालको एउटा माहौल चाहिँ एउटा बनिरहेछ
यो एउटा त्यहाँभित्र त्यो किसिमको पनि के चाहिँ योजनाहरू पनि छ कि भन्ने कुरा पनि हो।
हो। त्यसमा मलाई चाहिँ एकदमै आशंका छ, किनभने यसको संस्थापक नै अब के अरे चाहिँ इसाई धर्मावलम्बी थिए होइन। त्यो कारणले गर्दाखेरि यो युमा साम्यको चाहिँ संस्थापक चाहिँ होइन उहाँको नाम, उहाँ स्वर्गवास पनि हुनुभयो, वीरबहादुर याङदेन भन्ने हुनुहुन्थ्यो, उहाँ हङकङमा हुनुहुन्थ्यो।
के को संस्थापक? ए उहाँको नाम के थियो? हजुर,
उहाँले चाहिँ हामी आफैले चाहिँ युमा साम्यमा होइन चाहिँ समाज गठन गरिदिनु पर्यो भन्ने प्रस्ताव राख्नुभएको कारणले गर्दाखेरि चाहिँ हामीले यो भन्नु परेको हो।
हजुर। एउटा प्रश्न नि, किराँत चाहिँ लिपि थियो अनि पछाडि ब्रकेटमा श्रीजङ्गा लेखियो होइन भन्ने कुराहरू आयो, पछाडि किराँत याक्थुङ चुम्लुङले किराँत श्रीजङ्गा लिपि होइन भन्ने कुराहरू तपाईँको आयो। अब यसलाई चाहिँ पहिलो श्रीजङ्गा लिपि, पहिलो श्रीजङ्गाले चाहिँ यसलाई संरक्षण गर्नुभयो होइन, दोस्रोले चाहिँ प्रचार प्रसार गर्नुभयो भन्ने कुरा कि अथवा उहाँले चाहिँ यो जन्माउनु भएको भन्ने कुरा हो, श्रीजङ्गाले जन्माउनु भएको कि त्यो थियो अनि त्यसलाई चाहिँ उहाँले संरक्षण गरेर अगाडि बढाउनु भएको भन्ने कुरा हो?
अब हाम्रो चाहिँ अलिकति ट्रेडिसनल कुरा जस्तो नै हुन्छ र हामीले पढेका कुरा नै हुन्छ। त्यो भनेको चाहिँ अब पहिलो श्रीजङ्गाले चाहिँ होइन गुफा ओडारमा भेटे,
भेटेको चाहिँ उहाँले लेखिएको भेटेको।
ढुङ्गामा लेखिएको, उहाँले चाहिँ भेटेर चाहिँ ल्याए अनि यता सिकाए। अब त्यही कुरा चाहिँ अब चाहिँ दोस्रो श्रीजङ्गाले व्यापक प्रचार प्रसार गरे र चाहिँ उनले चाहिँ पहिलो श्रीजङ्गाको अवतार पनि हुँ भने होइन, तर उनले त्यसलाई चाहिँ श्रीजङ्गा लिपि त भनेन होइन, किराँत लिपि पनि भनेन। अनि पछि अब आउँदाखेरि अहिले चाहिँ अब चाहिँ लिपिहरूको विकास, लिपिहरूको सङ्कलन, पुरातत्व विभागकै अब स्थापना कहिले भयो होला होइन, उसले के काम गर्यो होला, यो त चाहिँ पछिल्लो विकासको क्रमहरू नि त हो। हिजो पनि अब चाहिँ अहिले सामाजिक संस्था भने चाहिँ धेरै संस्थाहरूले चाहिँ पहिला त एउटा संस्थाले सबै काम गर्थ्यो, आर्थिक राजनीतिक सामाजिक सबै कामहरू गर्थ्यो नि त, त्यस्तो चाहिँ समाजहरू थियो। त्यो समाजमा त्यस्तो चाहिँ अब देखिएन। अब के अरे चाहिँ पहिलो श्रीजङ्गाले ओडारमा भेटे होइन, ढुङ्गामा लेखिएको पाटी लिएर आए, उनले अब त्यो चाहिँ संरक्षण गरे होला सम्भवतः।
भेटे।
अब दोस्रो श्रीजङ्गाले म श्रीजङ्गाकै अवतार हुँ भनेर उनले चाहिँ व्यापक प्रचार प्रसार गरे, लेखे, पढाए, पढे। उनले आफ्नै हस्तलिखित लेखेका चाहिँ होइन लेखोटहरू पनि भेटिन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यो श्रीजङ्गाको पनि महत्त्वपूर्ण योगदान छ भन्ने कुरा भएर नै अब त्यो चाहिँ पुरातत्वमा किराँत लिपि भनेर चाहिँ आर्काइभ हुँदाहुँदै पनि हामीले चाहिँ त्यो चाहिँ श्रीजङ्गा भन्ने शब्द थपेका हौँ, किराँत याक्थुङ चुम्लुङले थपेको हो होइन। त्योभन्दा अगाडि अब चाहिँ तपाईँको चाहिँ त्योभन्दा अगाडिको चाहिँ ऊहरू त धेरै किराँतमै किराँत भाषा भन्ने थियो होइन, किराँत लिपि भन्ने थियो, भाषा लिपि होइन, किराँत संस्कार, त्यसको चाहिँ अब प्रचार प्रसार गर्ने भनेर धेरैहरू चाहिँ कामहरू भए। तर किराँत लिपि भाषा पनि इभन लिम्बू भाषा याक्थुङ पान भन्ने थिएन। तपाईँको चाहिँ 1825मा के अरे 1925 सालमा कालिम्पोङमा होइन याक्थुङ के अरे चाहिँ चुम्लुङ महासभा बस्यो इमानसिंह चेम्जोङ लगायतको इनिसिएसनमा। त्यहाँ बस्दाखेरि पनि अब उनीहरूले चाहिँ के अरे त्यसलाई चाहिँ अब याक्थुङ पानको प्रचार प्रसार गरौँ भनेनन्, किराँत भाषा साहित्यको प्रचार प्रसार गर्ने, किराँत भाषा साहित्य लिपिको प्रचार प्रसार गर्ने भनेर चाहिँ त्यसरी ल्यायो अघिल्लो पुस्ताले। अब पछिल्लो पुस्ताले ल्याउँदाखेरि चाहिँ त्यहाँ चाहिँ अब किराँत थपियो, याक्थुङ थपियो होइन, यता हाम्रो संस्थाको नाममा पनि किराँत याक्थुङ भन्ने शब्द थपियो, याक्थुङ चुम्लुङ बनाइयो नि त, त्यसरी बनाउँदै ल्यायो। अनि त्यो किराँतको परिभाषा पनि एउटा चाहिँ महावंशभित्रका भनेर चाहिँ त्यसलाई एउटा सकारात्मक वेबाटै होइन, महावंशभित्रका चाहिँ राई लिम्बू चाहिँ गुरुङ मगर किराँत जे जे छन् यो सबै हामी नै किराँतै हो है भन्ने हिसाबले एउटा चाहिँ एकताको एउटा सन्देश दिनलाई पनि त्यसो अब चाहिँ भयो। त्यो हदसम्म चाहिँ राम्रै मानिन्छ, राम्रै म चाहिँ मान्दछु। अरूले अब कसैले नमान्न पनि सक्छन्, त्यो नमान्ने स्वतन्त्रता छँदैछ।
हजुर, जस्तो कि यो भारततिर नि किराँत समुदाय भन्ने सुनिन्छ होइन, यो नेपाल र भारतको किराँत भनेको चाहिँ एउटै हो कि कस्तो हो त?
यस्तो छ अब चाहिँ तपाईँको चाहिँ भारतमा त होइन, अफगानिस्तानको माथिल्लो भागमा बस्ने हजारेहरूले आफूलाई किराँत भन्छन् होइन। अब पूर्वका पर चाहिँ अब भारतै भनौँ, आसाम उता चाहिँ मणिपुर होइन, कुकीदेखि लिएर नागादेखि लिएर यी सबैहरूले चाहिँ होइन आफूलाई किराँत ठान्छन् होइन, ठान्छन्। अब कुनै समुदायहरू चाहिँ भारतको चाहिँ कहीँ होलान् होइन, हुन पनि सक्छन् होइन, त्यो ठुलो ठुलो कुरा भएन, आफूलाई किराँत भन्न सक्छन्। अब त्यति भन्दैमा कसैले नभन्न पनि सक्छन्, अब नभन्न त अब त्यो हाम्रै समुदायमा हामी किराँत होइनौँ भन्ने त ठुलो बहसै चलिरहेछ। त्यसो भनिरहँदाखेरि अब यसमा पनि विशेष गरेर हाम्रो चाहिँ याक्थुङ लिम्बू के अरे चाहिँ आदिवासी समुदायमै यो बहस चलिरहेको छ। यो लिम्बू समुदाय अथवा चाहिँ याक्थुङ लिम्बू समुदाय जुन चाहिँ थिबोङ याक्थुङको कन्सेप्ट आइरहँदाखेरि पछि अब लिम्बू लिम्बुवानको कुरा आइरहँदाखेरि यो एउटा विशुद्ध एउटै रक्त नस्ल होइन भनेर भन्नुपर्छ होइन। लिम्बू र लिम्बुवान एउटा राष्ट्र, लिम्बुवान एउटा राष्ट्र बन्ने क्रममा त्योभित्र पनि छुट्टा छुट्टै चाहिँ क्लस्टरहरू छ, त्यो क्लस्टरहरू पनि आफ्नो आफ्नै चाहिँ एउटा चाहिँ राष्ट्र बन्ने अभियानमा थिए। जस्तो अब म खेवाङ क्लान, खेवा क्लानभित्रको पर्छु होइन, थिबोङ याक्थुङमध्ये एउटा क्लस्टर पर्छ हाम्रो। त्यो एउटा क्लस्टर पर्दाखेरि अब हामी खेवाङभित्रै पनि पाँचवटा चाहिँ रक्त समूहहरू छौँ। नागा पहिला चाहिँ नागा भनिएकादेखि लिएर त्यहाँ भुइँफुट्टा भनिएकादेखि लिएर होइन, काठमाडौँबाट चाहिँ यहाँबाट चाहिँ गएका किराँतहरूदेखि लिएर आसाम बर्माबाट आएकादेखि लिएर यी यस्तो खालको एउटा होइन त्यहाँ चाहिँ आफैमा यो खेवाङ थिबोङ याक्थुङ दस लिम्बुवानको एउटा क्लस्टर, त्यो एउटा क्लस्टरमा पनि त्यो विशुद्ध रक्त समूह चाहिँ त्यहाँ भेटिँदैन। भनिसकेपछि सिङ्गो लिम्बुवानमा त चाहिँ हुने कुरा नै भएन होइन। भनेपछि विभिन्न खालका चाहिँ रक्त चाहिँ के अरे यो याक्थुङ समूह अथवा चाहिँ लिम्बू समुदाय भनेको चाहिँ विभिन्न ठाउँबाट चाहिँ के अरे विभिन्न रक्त समूहको एउटा समष्टिगत एउटा रूप जस्तो देखिन्छ। अनि त्यसो भनिरहँदाखेरि कतिपय चाहिँ अब होइन हिजो अस्ति भर्खर टिबेटबाट झरेकोहरू पनि होलान्, अब हिमाल पारीबाट झरेको चाहिँ कसरी किराँत होला त होइन, नहुनु पनि सक्छ नि त। अब फेरि चाहिँ अर्कै वंश समूहबाट चाहिँ होइन खस आर्यसम्मलाई चाहिँ लिम्बू बनाएका छन्, अनि उनीहरू कसरी किराँत हुन सक्लान् त होइन। त्यस्तो पनि उत्तिकै त्यो चाहिँ छँदैछ। त्यसले गर्दाखेरि कसैले म किराँत होइन भन्यो भने म यसलाई चाहिँ अन्यथा लिँदिनँ होइन, अन्यथा लिँदिनँ, नहुन पनि सक्छ, नहुन सक्छ होइन। त्यो कारणले अब चाहिँ को हो को होइन, आफू के हो भन्ने कुरा चाहिँ भन्ने नैसर्गिक अधिकार उसैले राख्छ। किनभने चाहिँ आदिवासीहरूमा एउटा चाहिँ स्वपहिचानको अधिकार हुन्छ। स्वपहिचानको अधिकार भनेको चाहिँ म के हुँ भन्ने कुरा चाहिँ ऊ आफैले भन्नुपर्छ। तर त्यसो भन्दैमा चाहिँ होइन यो समग्र सबै लिम्बूहरू चाहिँ किराँत होइनन् होइन, अथवा चाहिँ त्यसो चाहिँ भन्न चाहिँ होइन मिलेन,
भन्न पनि मिलेन। सबै किराँत, सबै लिम्बूहरू किराँतै हो भन्ने पनि छैनन् र किराँत होइनन् भन्ने पनि छैनन्,
छैन, होइनन् भन्ने पनि छैन, किराँतै हुन् भन्ने पनि छैन, होइन।
भन्ने छैनन्। तर विश्वमा यो किराँत भन्ने शब्द चाहिँ निकै नै व्यापक नै रहेछ अथवा निकै फेमस नै रहेछ भनौँ न।
होइन, किनभने अहिले चाहिँ अब किराँतको के प्रमाण छ भन्ने पनि थुप्रै आउँछ नि सामाजिक सञ्जालमा, तर किराँतको जति प्रमाण त याक्थुङबाको अहिले भेटिएको छैन। अब हामी भर्खर बनाउँदै मात्रै छौँ, यी भर्खर हामीले चाहिँ याक्थुङ लेख्दैछौँ, भर्खर राष्ट्रिय जनगणनामा चाहिँ याक्थुङ स्ल्यास लिम्बू भनेर चाहिँ दर्ज गर्दैछौँ। भोलि चाहिँ आदिवासी राष्ट्रिय उत्थान प्रतिष्ठान ऐनमा लिम्बू मात्रै छ, आदिवासीको सूचीमा लिम्बू छ, त्यो लिम्बूलाई चाहिँ याक्थुङ लिम्बू बनाउनै छ। अहिले हामी त बनाउँदै मात्रै छौँ, त्यो चाहिँ अब बनाउने क्रममा छौँ। त के भने हिजो हाम्रो चाहिँ मुखमा त के भन्थ्यो चाहिँ तपाईँ के थरको के हो भन्दाखेरि हामी याक्थुङ भन्ने आपसीमा याक्थुङबा भन्थ्यौँ, अरूलाई भन्दा लिम्बुङ भन्थ्यौँ, होइन। अलि पर भन्दा अब चाहिँ हामी किराँत हौँ भन्थ्यौँ होला, होइन। त्यो त अवस्थामा थियौँ नि त। त्यसले गर्दाखेरि अब यो होइन प्रमाण छैन, यो छैन, मन्दुममा आउँदैन भनेर चाहिँ त्यो 3 फुट उफ्रिन जरुर छ जस्तो लाग्दैन मलाई चाहिँ। किन लाग्दैन भनेदेखि अब त्यो हिन्दू धर्म कहाँ वेदमा चाहिँ लेख्छ त, होइन? क्रिस्चियन धर्म भनेर चाहिँ बाइबलमा कहीँ लेखेको देखेको छुइनँ, होइन। अनि यस्ता खालका चाहिँ तर्क गरेर यो समाज भाँड्ने बाहेक अर्को केही काम होइन भन्न खोजेको चाहिँ मैले त्यो हो, होइन। यसले समाज भाँड्ने मात्रै, भाँडिन्छ मात्रै, होइन, तर यसले ठिक गन्तव्यमा चाहिँ लाउँदैन, अथवा चाहिँ राज्यसँग जुन लड्नुपर्ने हो त्यो लड्ने शक्ति चाहिँ तलै क्षय के अरे चाहिँ क्षय बनाउँछ अथवा तलै टुक्र्याउँछ। अनि त्यो चाहिँ अब राज्यभित्रकै अब चाहिँ साँठगाँठ छ अथवा कुनै चाहिँ अब चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ होइन मिसनहरू चाहिँ होइन यो भित्र छिरेर हामी त खेलबाड गरिरहेका छन् भने त्यो चाहिँ आफ्नो ठाउँमा होला, तर हामीले जानी नजानी त्यसो गरिरहेछौँ भने चाहिँ त्यो वास्तवमा ठिक होइन। हामी नजानेर पनि गर्न सक्छौँ नि त, कुनै मिसन नआउनु पनि सक्छ, राज्यले घुसपेट नगरेको पनि हुनसक्छ, क्रिस्चियन अब इसाई मिसनहरू चाहिँ छिरेर योजना नबनाएको पनि हुनसक्छ, तर हाम्रो आफ्नै अज्ञानताको कारणले हामी त्यो ठाउँमा हामी राज्यसँग लड्नुपर्ने, व्यवस्थाको विरुद्ध लड्नुपर्ने, उता चाहिँ होइन चाहिँ के अरे चाहिँ पोस्टमा गोल हाल्नुपर्ने ठाउँमा चाहिँ होइन अब यतै अल्मलिरहेको आफू आफै बाजेर होइन अर्कोले चाहिँ पोस्टमा गोल लगाइरहेको स्थिति चाहिँ देखिन्छ।
हुन पनि सक्छ।
त्यसो छ।
हुन्छ, समसामयिक विषयमा निकै महत्त्वपूर्ण विचार राखिदिनु भयो, यसको लागि धेरै धन्यवाद।
ल हस्, धन्यवाद।
नमस्कार।